मिटर बिग्रेर बिल बढी आउँदाखेरि त्यो बिल जसरी पनि तिर्नै पर्ने बाध्यकारी नियम चाहिँ किन? मिटर बिग्रियो भने त त्यो त टेक्निकल समस्या हो।
होइन, त्यही त, त्यो मान्छे आएर यहाँ निवेदन दिनु पर्यो, त्यसपछि नै हामी कारवाही गर्छौँ।
त्यो
निवेदन नै कसैको नआएको केसमा त हामी अब यो पेपरमा लेखेको भरमा अथवा कसैले भनिराखेको भरमा यो गर्यो त्यो गर्यो भनेर गर्ने कारवाही गर्ने अवस्था त आउँदैन नि त।
कतिजना दर्शकले हामीलाई अब प्रुफ पनि दिनुभएछ, मेरो मिटर बिग्रियो, बत्ती बिल बढी आयो, अब कम्प्लेन गर्न जाँदाखेरि होइन अब जति उठेछ जति पनि तिर्नै पर्छ, यो नियम नै हो भनेर उल्टै त्यहाँको कर्मचारीले हप्काएर फर्काइदिन्छ। अनि जसरी पनि यो तपाईँको बढी भएको होइन रसिदको बिल तिराउँछ नि जसरी पनि, यो त बाध्यकारी नियम भएन।
होइन, त्यही भनेको बाध्यकारी नियम उसको लागि होला,
गल्ती गर्ने प्राधिकरणले अनि त्यसको जरिवाना तिर्ने ग्राहकले।
ग्राहकले अब तिर्नुपर्ने नपर्ने त्यो नेपाल विद्युत प्राधिकरणको त्यसमा भयो, त्यहाँबाट त जुन उपभोक्ता मान्छे आउनु पर्यो नि त यहाँ निवेदन लिएर, यस्तो गरिरहेछ के हो कसो हो भनेर बुझ्नु पर्यो अथवा यहाँ निवेदन दिनु पर्यो।
कतिजना
यहाँ त्यस्तो निवेदन अहिलेसम्म कुनै पनि आएको जस्तो मलाई लाग्दैन। मेरो त्यसमा चाहिँ त्यस्तो निवेदन आएको थाहा छैन। त्यही भएर चाहिँ यसमा हामीले केही पनि गरेकै छैनौँ। यो नियमनकारी कुरा भनौँ न, तपाईँले जुन सोधिराख्नु भएको मिटरको कुरामा चाहिँ त्यो नियमनकारी भूमिका हामीले ननिभाएको भएर यही गर्नुपर्छ त्यही गर्नुपर्छ भनेर त म बोल्नु मिलेन नि त। अब
होइन, बोल्न मिल्न भन्दा पनि तपाईँ यो नेपाल विद्युत प्राधिकरणमा यो निवेदनै परेको छैन भन्दाखेरि तपाईँ एकचोटि रेकर्ड पल्टाउनुहोस्, हेर्नुहोस् कतिजनाले निवेदन दिएको रहेछ।
प्राधिकरणमा भनेको होइन, मैले प्राधिकरणमा भनेको होइन, यहाँ नियमनकारी निकायमा चाहिँ भनेको, प्राधिकरणमा भनेको होइन।
यहाँ एउटा पनि निवेदन।
प्राधिकरणमा त आएको पनि होला, उहाँहरूले मौखिक पनि गुनासो गर्नुभएको होला, लिखितै पनि आएको होला, त्यो उहाँहरूको पाटो भयो। जुन हाम्रो पाटो नियमनकारी निकाय भनेर जुन हामी नियमनकारी भनेर यहाँ विधुत नियमन आयोग बनाएको छ, त्यसमा चाहिँ त्यसरी चाहिँ उपभोक्ताको चाहिँ कम्प्लेन आएको चाहिँ थाहा छैन मलाई।
अनि त्यस्तो कम्प्लेन आयो भने तपाईँहरूकोमा यस्तो विधुत नियमन आयोगमा यस्तो कम्प्लेन आयो भने प्रक्रिया के रहेछ, नियम चाहिँ के रहेछ?
अनि त्यही त, त्यही नियम त बनेको छैन भनेर मैले अघिदेखि भनिरहेको छु नि। यो जुन स्मार्ट मिटरको कुरा गरिराख्नु भएको त्यो त्यतातिरको नियमनकारी अहिले भएको छैन।
यस्तो संवेदनशील कुरामा नियम नै नबनेपछि यो जनता ठग्ने प्रवृत्ति भएन।
अब 5 वर्षमा हामीले के के बनायौँ त्यो आफ्नो ठाउँमा छ होइन। अब यतातिर चाहिँ हाम्रो अब अर्को 5 वर्षमा जुन अध्यक्ष नयाँ आउनुहुन्छ अब त्यसलाई चाहिँ लग्नु होला।
यसमा कमजोरी चाहिँ कसको? यस्तो संवेदनशील कुरामा नियम नबन्नु,
होइन, अहिले भने नि मैले अघि नै, कर्मचारी नै छैनन् खासमा नियमन आयोगसँग। 5 वर्ष कार्यकालमा 28-29 जना कर्मचारी होला, त्यति कर्मचारीमा 5 जना अध्यक्ष र सदस्य ज्यू सहित 5 जना भयो, सचिव 1 जना, अनि अरू तल्लो कर्मचारीहरू जम्मा 28-29 जनाले त्यो सबै एकैचोटि त कसरी गर्छ भनेर त्यो इमेजिन पनि गर्न सकिँदैन।
सबै कुरा थाहा हुने तर मिटर बिग्दाखेरि थाहै नहुने।
मैले अघि नै भनिसकेँ, यहाँबाट त्यो जुन तपाईँले स्मार्ट मिटरको कुरा अघिदेखि उठाइराख्नु भएको छ, त्यो कुरामा यहाँ नियमन निकायले त्यो कुरामा नियमन गरेकै छैन भनेपछि त त्यो कुराहरू सबै अहिले सोध्नु त जवाफ त आउँदैन। अब कति कुराहरूको वितरणको समस्या छ, प्रसारण लाइनको पनि त्यतिकै समस्या छ। हाम्रोमा प्रसारण लाइनै नभएर उत्पादन भएको आयोजनाको विद्युतै पनि खेर गइरहेको भन्ने कुराहरू पनि छ। त्यो सबैलाई एकमुष्ट अब विद्युत नियमन आयोगले चाहिँ नियमन गरेर कता के गर्नुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। अहिले विधुत नियमन आयोग पनि 5 वर्ष कार्यकाल त सकियो, तर त्यति खासै हामीले पनि त्यति जति गर्नुपर्ने त्यो काम गर्न सकिरहेको जस्तो मलाई पनि लाग्दैन।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।